बोआओ एसिया मञ्च अन्तर्गत विश्व स्वास्थ्य मञ्चको अवसरमा विश्व स्वास्थ्य शिखर सम्मेलनका प्रमुख कार्यकारी अधिकृत कार्स्टन सिकरले अन्तर्वार्ता दिँदै विश्व स्वास्थ्यमा नयाँ नेतृत्व र अझ बलियो दक्षिण दक्षिण सहयोग आवश्यक भएको बताउनुभयो। उहाँले ग्लोबल साउथको नेतृत्व गर्न र अझ लचिलो र निष्पक्ष विश्व स्वास्थ्य प्रणाली निर्माण गर्न चीनसँग ठूलो क्षमता रहेको विश्वास व्यक्त गर्नुभयो। जुलाई 24 देखि 25 सम्म पोआओ एसिया मञ्च र पेचिङ सहरीय सरकारले संयुक्त रूपमा आयोजना गरेको विश्व स्वास्थ्य मञ्च 2025 पेचिङ बैठकमा नेपालका स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले पनि भाग लिनुभएको थियो। उहाँले हामीलाई विशेष अन्तर्वार्ता दिनुभएको छ। चीनको स्वास्थ्य क्षेत्रमा भएको उपलब्धि उल्लेखनीय र प्रशंसनीय भएको भन्दै मित्र राष्ट्र चीनको सहयोग महत्त्वपूर्ण रहेको बताउनुभयो।
म खास गरी यहाँ बोआओ सम्मेलनमा भाग लिन आएको थिएँ। यो चाहिँ नियमित रूपमा नेपालले सधैँ सहभागिता जनाएको सम्मेलन हो। यसमा खास गरी हेल्थ सेक्टरको चाहिँ बहस हुने गर्छ। अन्तर्राष्ट्रिय प्रतिनिधिहरू सहितको उपस्थितिमा हेल्थ सेक्टरमा कसरी सहकार्य गर्न सकिन्छ, के कसरी एकअर्कालाई सहयोग गर्न सकिन्छ। खास गरी स्वास्थ्य मुद्दा चाहिँ कुनै एउटा देशभित्र सीमित रहेन। यो चाहिँ देशको सीमाभन्दा बाहिर चाहिँ सम्बन्धित हुने अथवा चाहिँ स्वास्थ्य मुद्दा चाहिँ संसारको साझा मुद्दाको रूपमा देखिएको स्थिति छ। त्यसैले यो चाहिँ नसर्ने रोगहरू, सरुवा रोगहरू, महामारीहरू, यो सबैको विषयमा चाहिँ संसार मिलेर एउटा सहकार्य गर्नुपर्ने स्थिति छ। यस्तो बोआओ फोरम जस्तो मञ्चमा चाहिँ यस्ता विषयहरूका बारेमा छलफल गर्न पाइने रहेछ। नेपालले आफ्ना मुद्दाहरूलाई प्रभावकारी ढङ्गबाट राखेको छ। नेपालले चाहिँ स्वास्थ्यको विषयलाई यो संसारले सबै देशहरूले एउटै मुद्दाका रूपमा, साझा मुद्दाका रूपमा लिनुपर्छ र यो समस्या, स्वास्थ्य समस्या हल गर्नका निम्ति, महामारीको समस्या हल गर्नका निम्ति सबै देशहरू मिलेर सहकार्य गर्न जरुरी छ। यो चाहिँ खास गरी क्लाइमेट हेल्थ फाइनेन्सिङका बारेमा हामीले यहाँ धेरै कुराकानीहरू गऱ्यौँ। यो क्लाइमेट फाइनेन्सिङका बारेमा पनि हामीले कुरा गऱ्यौँ। जलवायु परिवर्तनले गरेका असरहरूका बारेमा चाहिँ हामीले कुरा गऱ्यौँ। यो विकसित यो औद्योगिक राष्ट्रहरूबाट चाहिँ हामी जस्ता यो उद्योगहरू कम भएका अथवा नभएका देशहरूलाई कम्पेन्सेट गर्ने सन्दर्भका कुराहरू पनि यहाँ आएका छन्। त्यसैले यो विश्वको साझा मञ्चको रूपमा यो बोआओ फोरम रहेछ। हामीले यसमा चाहिँ आफ्ना कुराहरू प्रभावकारी ढङ्गबाट राखेको स्थिति छ र कतिपय विषयहरू नेपालभित्रै सीमित रहने विषयहरू छन्। नेपालको स्वास्थ्यलाई सर्वसुलभ, सहज बनाउने सन्दर्भमा हामीले धेरै कामहरू गर्न जरुरी छ। त्यसमा मित्रराष्ट्र चीनको सहयोग हामीलाई महत्त्वपूर्ण हुन्छ। अहिले पनि चिनिया सहयोगमा BP Koirala memorial hospital, civil hospital लगायतका कतिपय स्वास्थ्य संस्थाहरू सञ्चालन भइरहेको छ। हामीले अरू थप सहयोगका निम्ति उहाँहरूलाई अनुरोध प्रस्ताव पनि गरेका छौँ। मित्रराष्ट्र चीनसँगको हाम्रो सौहार्दपूर्ण सम्बन्ध, स्वास्थ्य क्षेत्रसँग सहकार्य गर्ने सजिलो स्थिति निरन्तर रूपमा अगाडि बढ्नेछ भन्ने मैले विश्वास लिएको छु।
हजुर, अहिले पछिल्लो समय चाहिँ अब चीनले चाहिँ यो प्रविधि क्षेत्रमा निकै नै प्रगति गरिसकेको छ र त्यसै गरी हेल्थ सेक्टरमा पनि धेरै अगाडि पुगेको छ। यहाँ चाहिँ एआई मार्फत पनि काम हुने र त्यसै गरी रिमोट पनि छ। अनि यस क्रममा चाहिँ के छ, नेपालले चीनसँग यो सहयोग लिने पक्षमा पनि कुरा भएको छ छैन, या चाहिँ तपाईँको चाहिँ भनौँ न यो कार्य जुन चाहिँ एक वर्ष बिताइसक्नु भएको छ, यस क्रममा चाहिँ चीनसँग चाहिँ के कतिको चाहिँ आदान प्रदान र सहयोगको अपेक्षा गर्नुभएको छ र कति प्राप्त भएको छ अहिले पछिल्लो समय?
मतलब खास गरी अब टेक्नोलोजी को त हामीलाई पनि आवश्यक छ। विशेष गरी स्वास्थ्यमा प्रविधिकरण असाध्यै जरुरी छ। अब चीनमा चाहिँ स्वास्थ्य क्षेत्रमा एआईको सफल प्रयोग भएको स्थिति हामीले देख्यौँ। त्यो हाम्रा लागि पनि उपयोगी हुन्छ। राम्रो कुरा हामीले सबैबाट सिक्न सक्छौँ। विशेष गरी चीनमा स्वास्थ्य क्षेत्रमा धेरै उपलब्धिहरू भएको स्थिति रहेछ। खास गरी स्वास्थ्य क्षेत्रमा जति बढी लगानी भयो त्यति नै जनताले स्वास्थ्य सेवा सजिलो गरी प्राप्त हुने स्थिति हुन्छ। हामी कहाँ लगानी कम भएको कारणले पनि स्वास्थ्य सेवा सहज बन्न नसकेको स्थिति हो। त्यसमा हामीले वैकल्पिक विषय स्वास्थ्य बिमा बोर्ड मार्फत सबै नेपालीलाई बिमामा आबद्ध गरेर स्वास्थ्य सेवा सजिलो गरी प्राप्त हुने स्थिति निर्माण गर्न खोजिरहेका छौँ। यसलाई प्रविधिकरण गर्ने, एआईलाई स्वास्थ्य क्षेत्रमा प्रयोग गर्ने स्थिति निर्माण गर्ने गरी हामी अगाडि बढ्नेछौँ। यी सबै कुरामा चिनिया अभ्यास चाहिँ हाम्रा लागि उपयोगी हुने जस्तो पनि देखिन्छ। यसलाई हामीले थप अध्ययन गर्नेछौँ। र अब यो मन्त्री भएको यो अवधिमा चिनिया पक्षले हामीहरूलाई अघि नै पनि मैले भने बीपी कोइराला क्यान्सर हस्पिटललाई थप सेवा विस्तार गर्नका निम्ति उहाँहरूले सहयोग पुर्याउनु भएको छ। सिभिल हस्पिटलमा थप सेवा विस्तार गर्नका निम्ति उहाँहरूले सहयोग पुर्याउनु भएको छ। विगतमा कोभिडको समयमा हामीलाई कोभिड किट्सहरू दिएर त्यसपछि विभिन्न स्वास्थ्य सामग्रीहरू उपलब्ध गराएर हामीहरूलाई उहाँहरूले धेरै ठुलो मद्दत गर्नुभएको छ। त्यसैले चिनिया सहयोगका प्रति हामी आभारी छौँ। आगामी दिनमा पनि यो ढङ्गबाट नै हामीले उहाँहरूलाई काठमाडौँमा एउटा न्युरो अस्पताल निर्माणका निम्ति हामीले उहाँहरूलाई अनुरोध गरेको स्थिति छ। यो भेक्टर बोर्न डिजिज कन्ट्रोलका निम्ति चाहिँ नेपालमा चाहिँ हेटौँडामा एउटा कार्यालय रहेको छ। त्यो धेरै व्यवस्थित हुन सकेको छैन। त्यसलाई चिनिया सहयोगबाट हामीले त्यसलाई प्रभावकारी बनाउन खोजिरहेका छौँ। त्यसमा पनि उहाँहरूलाई हामीले मद्दतका निम्ति अनुरोध गरेको स्थिति छ। यो लगायत अन्य थुप्रै विषयहरूमा आगामी दिनमा मित्रराष्ट्र चीनसँग हाम्रो सहकार्य हुने विश्वास हामीले लिएका छौँ र चीनको स्वास्थ्य क्षेत्रमा भएको उपलब्धि प्रशंसनीय छ, उल्लेखनीय छ। त्यसबाट हामीले धेरै कुरा सिक्न सक्छौँ। त्यस सन्दर्भमा हाम्रो सहकार्य अझ मजबुत हुन जरुरी छ। हामीले त्यसको वातावरण बनाएर फर्किएका छौँ।
हजुर, र जस्तै भने कोभिडको समयमा पनि सर्वप्रथम पहिलो चरणमा चाहिँ हामीलाई चाहिँ भ्याक्सिन उपलब्ध गराउने नै चीन सरकार थियो होइन। र यसरी चाहिँ चीनले चाहिँ हरेक पहलमा चाहिँ हाम्रो हरेक पक्षमा चाहिँ सहयोग गर्दै आइरहेको छ। र अब अपेक्षा के कस्तो छ यहाँको चाहिँ भनौँ न, जुन चाहिँ यहाँले अहिले बिमाको कुरा गरिरहनु भएको छ र त्यसै गरी सबै सर्वसाधारणले चाहिँ हाम्रो चाहिँ जनताले चाहिँ पाउनुपर्छ भन्ने जुन एउटा छ स्वास्थ्य सेवा निःशुल्क पाउनुपर्ने भन्ने कुरा छ, त्यसमा पनि अब छिमेकी राष्ट्र चीनबाट चाहिँ के कस्तो सहयोग लिन सकिन्छ या चाहिँ के कस्तो प्रविधिहरू र प्रणालीहरू भित्र आउन सकिन्छ, त्यो बारे पनि अध्ययन गर्नुभएको छ?
खास गरी मैले अघि नै पनि भने, कोभिडको बेलामा मित्रराष्ट्र चीनबाट हामीलाई धेरै मद्दत भएको थियो। हामीले भ्याक्सिन पनि सबभन्दा छिटो प्राप्त गरेको स्थिति थियो। ती सबै सहयोगका निम्ति म आभार प्रकट गर्न चाहन्छु। र हामीले नेपालमा चाहिँ स्वास्थ्य सेवालाई प्रभावकारी बनाउनका निम्ति गरिरहेका प्रयासहरूमा हामीले चिनिया मद्दत चाहिँ प्राप्त गर्नेछौँ। खास गरी हामीले उपचारात्मक क्षेत्रमा स्वास्थ्य संस्थाहरूलाई विस्तार गर्न जरुरी छ। ती स्वास्थ्य संस्थाहरू विस्तार गर्ने सन्दर्भमा पनि हामीलाई सहयोग मिल्छ भन्ने हामीले विश्वास लिएका छौँ। उपकरणको सन्दर्भमा, कतिपय औषधिहरूको सन्दर्भमा, आयुर्वेदा र चीनको यो ट्रेडिसनल मेडिसिन को सहकार्यको सन्दर्भमा हामीले चाहिँ सहकार्य गर्न जरुरी छ। खास गरी यो चाहिँ चीन हाम्रो नजिकको छिमेकी हो। चीन र भारतसँग हामीहरूले चाहिँ धेरै मद्दत लिन सक्ने स्थिति छ। चीनमा चाहिँ प्रविधिको पनि धेरै ठुलो उपलब्धि भएको कारणले, चीनले स्वास्थ्य क्षेत्रमा धेरै उपलब्धि गरेको कारणले उहाँहरूले गर्नुभएका कामहरूबाट हामीले धेरै सिक्न सक्छौँ। ती कामहरू हामी कहाँ पनि गर्नका लागि हामीले मद्दत र सहयोग चाहिँ माग्न सक्छौँ। त्यसमा मित्रराष्ट्र चीनले हामीलाई पक्कै पनि मद्दत गर्नेछ। हाम्रो सम्बन्धको 70औँ वर्ष पुरा हुँदैछ। यो सम्बन्ध अझ गहिरो र प्रगाढ बन्नेछ। एक आपसमा सहयोग र सहकार्य हुने स्थिति अझ सजिलो गरी विकसित हुनेछ भन्ने मैले विश्वास लिएको छु।
हजुर, यसै गरी अब उच्च नेताहरूको भ्रमण क्रममा पनि यो यहाँले अहिले पनि भन्नुभयो कि यो जडीबुटीको पनि भनौँ न एक प्रकारले चाहिँ सम्झौता भएको छ। अनि यसमा चाहिँ के कस्तो कार्यान्वयन भइरहेको छ र यहाँ चाहिँ प्रविधि जुन चाहिँ हाम्रो परम्परागत चिनिया जुन मेडिसिन छ त्यसको चाहिँ एकदमै भनौँ न विश्व प्रख्यात नै देखिन्छ र हामीसँग पनि त्यो आयुर्वेद छ, तर हामी चाहिँ त्यसरी चाहिँ विश्व समक्ष जान सकेको छैन जस्तो देखिन्छ।
यसमा दुईटा कुरा छ। एउटा उहाँहरूको प्रविधि अथवा उहाँहरूको नलेज अथवा उहाँहरूको अभ्यासबाट हामीले उहाँहरूको सहयोग लिने एउटा विषय भयो, हैन, त्यसमा टेक्नोलोजीको विषय पर्छ, हैन, उपकरणका विषयहरू पर्न सक्छन्, हैन, हस्पिटलको सेवा वृद्धि गर्नका निम्ति लिने सहयोगहरू हुन सक्छ। अर्को कुरा चाहिँ के छ भने नेपालको उत्पादनलाई चाहिँ निर्यात गर्ने सन्दर्भमा चिनिया बजारमा हाम्रा सामानहरू ल्याउने सन्दर्भमा पनि उहाँहरूसँग हामीले सहकार्य गर्नुपर्ने चाहिँ अवस्था छ। अब यो चाहिँ जडीबुटीको सन्दर्भ भयो, यो मात्रै होइन, जस्तै अरू कृषि क्षेत्रका उत्पादनहरू पनि हामीले यहाँ ल्याउन सक्छौँ। हामी कहाँ भएको चिनिया बजारलाई आवश्यक रहेको कतिपय विषयहरू एक आपसको समझदारीबाट हामीले चाहिँ चीन भित्राउन सक्ने स्थिति हुन्छ, जसले गर्दा चाहिँ हाम्रो देशलाई विभिन्न ढङ्गले लाभ हुने अवस्था हुन्छ। त्यसैले हामीले राष्ट्रिय स्वार्थलाई सर्वोपरि ठानेर चीनसँग व्यापारिक समझदारी गर्ने, हाम्रा सामानहरूलाई चिनिया बजारमा ल्याउने त्यो स्थिति हामीले निर्माण गर्न सक्छौँ। खास गरी चाहिँ हाम्रो चाहिँ दायाँ र बायाँ यत्रो ठुलो जनसङ्ख्या भएका देशहरू छन्, ती देशहरूमा चाहिँ हामीले व्यापारिक सम्बन्ध विस्तार गर्ने, सामानहरूलाई निर्यात गरेर आर्थिक विकासका निम्ति चाहिँ एउटा वातावरण निर्माण गर्ने काम हामीले गर्न जरुरी छ। त्यसमा नेपालको राजनीतिक नेतृत्वले चिनिया नेतृत्वसँग निरन्तर कुरा गरिरहेको छ। चिनिया नेतृत्व एकदमै धेरै सकारात्मक छ। अहिले स्वास्थ्य क्षेत्रका कतिपय सहयोगात्मक विषयहरूको सन्दर्भमा पनि मैले चिनिया नेताहरूसँग कुरा गरेँ, उहाँहरूले हार्दिकतापूर्वक त्यसलाई चाहिँ सकारात्मक ढङ्गबाट लिनुभएको छ। यसलाई अगाडि बढाउन सकिन्छ, प्रक्रियागत ढङ्गबाट प्रस्ताव गर्नुहोस्, हामी यसलाई सकारात्मक रूपमा लिनेछौँ भनेर उहाँहरूले भन्नुभएको छ। यी सबै विषयहरूलाई नेपालले प्रक्रियागत ढङ्गबाट अगाडि बढाउनेछ।
हजुर, यहाँलाई धेरै धेरै धन्यवाद छ।
हजुर, यो अवसरका लागि धेरै धन्यवाद।
यही अगस्त 1 तारिक नेपाल र चीनबीच दौत्य सम्बन्ध स्थापना भएको 70औं वार्षिकोत्सव हो। सोही अवसरमा चीनका राष्ट्राध्यक्ष सी जिनपिङ तथा नेपाली राष्ट्रपति रामचन्द्र पौडेलले दौत्य सम्बन्ध स्थापनाको 70औं वार्षिकोत्सवको उपलक्ष्यमा बधाई सन्देश आदान प्रदान गर्नुभएको छ। बधाई सन्देशमा चीन र नेपालको सम्बन्धको स्वस्थ र स्थिर विकास हुँदै विभिन्न क्षेत्रको सहकार्यमा विस्तार हुँदै आएको उल्लेख छ। विभिन्न क्षेत्रको सहकार्य सँगसँगै स्वास्थ्य क्षेत्रमा पनि दुई देश बीचको सहयोग र सहकार्य निकै विस्तार भएको देखिन्छ। आगामी दिनमा दुई देशका जनतालाई अझ बढी लाभ पुर्याउनका लागि दुई देशबीच अझ व्यापक सहकार्यको अपेक्षा गर्दछौँ।